थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन।
दर्शकवृन्द नमस्ते, तपाईहरु सबैलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत छ। म नरेन्द्र रौले। यतिखेर बजारमा पूर्व युवराज पारस शाह र युट्युबर तथा मोडेल सोनिका रोकायाको विषयलाई लिएर एक प्रकारको चर्चा छ। बजारमा अनेक थरी हल्लाहरू सुन्न पाइन्छ। युट्युबबाट उदाएकी, म्युजिक भिडियोमा अभिनय गरेकी, विभिन्न स्टेजहरूमा कार्यक्रम प्रस्तोताका रूपमा चिनिएकी मोडेल युट्युबर सोनिका शाह निकै चर्चामा छिन्। पछिल्लो समय उनले मुम्बई पुगेर हास्य कलाकार कपिल शर्मासँग पनि उनले अन्तर्वार्ता लिइन्। त्यस्तै उनका हरेक अन्तर्वार्ताहरू चर्चामा पनि रहे र विवादमा पनि रहे। पछिल्लो समय उनको हिमचिम पूर्व युवराज पारससँग निकै बढेको छ। कहिले उनी पोखरा, कहिले अन्नपूर्ण बेस क्याम्पमा पूर्व युवराज पारससँगै घुम्न पुग्छिन् र उनले बनाएका टिकटक भिडियोहरू पनि निकै चर्चामा छन्। दर्शकवृन्द, आजको साप्ताहिकमा पारस र सोनिकाको विषयलाई लिएर एउटा आलेख प्रकाशित भएको थियो, जसलाई पत्रकार जनक तिमिल्सिना र प्रकाश राणामाटले लेखेका छन्। सोनिका रोकाया पछिल्लो समय पूर्व युवराज पारस शाहसँग देखिन्छन्। काठमाडौँदेखि पोखरासम्म, नाइट क्लबदेखि हेलिकप्टरसम्म बेला बेलामा उनीहरूका तस्बिर तथा भिडियो पनि भाइरल हुन्छन्। आखिर कसरी पारससम्म पुगिन् त सोनिका, त्यसको पनि अलग्गै किस्सा छ। पूर्व राजपरिवार कहिले त्रिसारा त कहिले किङ्स लाउन्जमा झुल्किरहन्छन्। लिक्विड लाउन्जको सञ्चालक भएपछि सोनिकालाई रोयल फ्यामिलीलाई आफ्नो लाउन्जमा भित्र्याउने हुटुटी चल्न थाल्यो। किङ्स लाउन्जमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित देखिएपछि सोनिका थामिनै सकिनन्। उनले फटाफट फेसबुकमा पूर्व युवराज पारस शाह सर्च गरिन्। पारसका दर्जनौं एकाउन्टमध्ये एउटामा म्यासेज लेखिन्, म बिजनेस पर्सनालिटी भिजे हुँ, मेरो दरबार मार्गमा आफ्नै लाउन्ज छ, I would like to welcome you our lounge, if possible please come. पारसको फेसबुकबाट reply आयो ओके, तर पारसका नाममा फेसबुकमा दर्जनौं एकाउन्ट छन्। सोनिकाको आश त जाग्यो तर भर पर्न सकिनन्। त्यसभन्दा अघि मैले पारस सरकार को हो भनेर चिनेकी पनि थिइनँ। यो भाग्यको खेल हो। उनी भाग्यप्रति अनुग्रहित देखिन्, तर पनि सोनिकालाई पूर्ण विश्वास भने अझै भएन। तैपनि उनी पहिलो पटक पारसलाई देखाउनकै लागि सिल्क साडीमा सजिन्। सरकारका अगाडि पर्न कस्तो साडी लगाउनु पर्छ भनेर निकै खोजेर बाई हार्ट मैले सिल्क साडी लगाएँ, उनले भनिन्। छोटा पहिरनमा रमाउने सोनिका फेरि पूजामा रूपान्तरण हुनुको कारण पनि यही हो। सोनिकाको वास्तविक नाम पूजा रोकाया हो। पारस उनको लाउन्जमा पुग्नु अघि अननोन नम्बरबाट कल आयो। हामी हिँड्यौँ। मेकअप र साडीमा सजिएकी सोनिका फुल लिएर स्वागत गर्न उभिन्। स्वागत गरिसकेपछि बल्ल सोनिकालाई अन्धकारमा हानेको तीर सही ठाउँमा लागेको विश्वास भयो। पारस पनि बुढानीलकण्ठमा पढेका, सोनिकाको 5 वर्ष पनि त्यहीँ बितेका। दुवैका धेरै कुरा मिल्न थाले। कुन हाउसमा बसेको, क्याप्टेन भयौँ भएनौँ, यस्तै यस्तै। He loves my company, Sonika भन्छन्। म एकदम जोली क्यारेक्टर, सबैसँग मिल्न सक्छु। त्यो दिन पारस जुस र खाना खाएर फर्किएको उनले बताइन्। I wish to meet him again, सोनिकाले भनिन्। म त अलि हरामी क्यारेक्टर। सोनिकाले पारसलाई भनिन्, I want to meet you again. Okay, let's meet Annapurna, पारसले जवाब फर्काए। यति धेरै मानिसको भिडमा पारसले आफ्नो अनुरोध स्वीकार गर्नुलाई नै ठूलो भाग्य मान्छन् उनी। अन्नपूर्ण भेटेको कुरा त बजारमा गसिप बन्न थालिहाल्यो। त्यो गसिपपछि केही समयसम्म दुवै नबोलेको उनी बताउँछिन्। त्यसपछि अर्को भेटका लागि पारसले नै आग्रह गरे, let's meet again. बाक्लिँदो भेटघाटले मेलमिलाप पनि बढायो। लिक्विडमा सोनिका वाइल्ड रूपमा प्रस्तुत हुन्थिन्। झ्याप्प केटाहरू समात्ने, मस्तसँग डान्स गर्ने। सोनिकाको होहल्ला गर्ने बानी र वाइल्ड छवि पारसलाई मन परेनछ। एक दिन नाचिरहेका बेला लिक्विडमै पारसले सोनिकालाई एक झापड हिर्काए। पारसको क्रोध सोनिकामाथि बर्सिएपछि रौनकमा डुबेको लाउन्ज शान्त भयो। पारस भने फटाफट निस्किएर आफ्नो बाटो लागे। त्यसयता पारसको सङ्गतले आफूमा धेरै परिवर्तन आउन थालेको सोनिका बताउँछिन्। पारसले सम्झाएपछि सोनिका वर्षौंपछि मनैदेखि दशैं मनाउन घर गइन्। जब घर पुगिन् उनलाई पैसाभन्दा ठूलो कर्म रहेछ भन्ने महसुस हुन थाल्यो। पारसबारे सोनिका भन्छिन्, उहाँ मेरो गुरुका रूपमा पनि आउनुभएको छ, एकदमै मिल्ने साथीका रूपमा पनि आउनुभएको छ, अभिभावक जस्तो पनि हुनुहुन्छ। म यसको सबै क्रेडिट भगवानलाई दिन चाहन्छु। दर्शकवृन्द, यो थियो पूर्व युवराज पारस र मोडेल युट्युबर सोनिका शाहसँगको पहिलो भेट र त्यसपछिका प्रसङ्गलाई लिएर लेखिएको आलेख जुन साप्ताहिकमा प्रकाशित भएको थियो। पछिल्लो समय पूर्व युवराज पारस र सोनिका अन्नपूर्ण बेस क्याम्प, पोखरा लगायतका ठाउँहरूमा सँगै घुम्न पुगे, जुन निकै चर्चाको विषय बन्न पुग्यो। पोखराको व्यस्त बजारमा पूर्व युवराज पारसले आफ्नो बाइकमा हालेर सोनिकालाई हिँडाएको खबर पनि निकै चर्चामा रहन पुग्यो। पारस शाहसँग उनले बनाएको टिकटक निकै नै चर्चित भयो।
जुन गीत प्रचण्डको नातिनी स्मिता दाहालले गाएकी थिइन्, त्यही गीतमा सोनिकाले टिकटक बनाएकी थिइन्, जसको दृश्यमा पूर्व युवराज पारस शाह देखिनुहुन्थ्यो। काठमाडौँका धेरैजसो मूलधारका अनलाइन मिडियाहरूले पारस शाह र सोनिका रोकाया बीचको गसिपलाई लिएर समाचार पनि प्रमुखताका साथ प्रकाशन प्रसारण गरे। सोनिकाले भनेकी थिइन्, पारस सरकारले मलाई सुधार्दै हुनुहुन्छ भनेर, जुन कुरा समाचारको हेडलाइन पनि बन्न पुगेको थियो। विभिन्न एपिसोडमा आफ्नो युट्युब च्यानल the Sonika सोमा सोनिकाले पारस शाहसँग जोडिएर भिडियो पनि बनाएकी थिइन्। अन्नपूर्ण बेस क्याम्प घुम्न गएको, हेलिकप्टरमा त्यहाँ पुगेको र त्यहाँबाट पोखराको एउटा रिसोर्टमा पुगेको भिडियो सोनिकाले बनाएकी थिइन्, आफ्नो युट्युबमा अपलोड गरेकी थिइन्। त्यस्तै पिङ खेलेको भिडियो पनि आफ्नो युट्युबमा उनले अपलोड गरेकी थिइन्। पहिले पहिले सोनिका रोकाया वाउ नेपाल युट्युब च्यानलमा काम गर्थिन्, त्यसपछि त्यो छोडेर the Sonika so नामको युट्युब च्यानलमा उनले आफ्ना भिडियोहरू अपलोड गर्न थालिन्। निकै चर्चा र निकै विवादमा आइरहने युट्युबर हुन् सोनिका रोकाया। उनको विरोध पनि निकै हुन्छ र उनका भिडियोहरू पनि निकै हेरिन्छन्। अहिले सोनिका रोकायाले आफ्नो नाम पूजा रोकाया भनेर चिनाउन थालेकी छिन्। पहिले पहिले सोनिका भनेपछि हरेक चोक चोक, हरेक बजार बजार र हरेक शहर बजार गाउँसम्म उनको निकै चर्चा चलिएको थियो। उनले पहिले पहिले बनाउने भिडियोहरू दुई अर्थी लाग्ने खालका भिडियोहरू बढी हुन्थे। उनले सडकमै गएर पनि the road so गर्ने गर्थिन्, जसमा अलिकति दुई अर्थी लाग्ने खालका भिडियोहरू उनले बनाउने गरेकी थिइन्। पछि अलिकति पोजिटिभ खालका भिडियोहरू उनले बनाउन थालिन्। मुम्बई पुगेर उनले बनाएको भिडियोहरू पनि निकै चर्चा बटुल्दै गयो। चर्चित कमेडियन कपिल शर्माको अन्तर्वार्ता लिने सायद उनी पहिलो युट्युबर हुन् नेपालबाट। कुनै टेलिभिजन च्यानलले पनि यस्तो आँट गरेका थिएनन् कि मुम्बई पुगेर आफ्नो टेलिभिजन च्यानलहरूमा, कुनै पत्रिकामा, अनलाइनमा कुनै पनि नेपाली पत्रकार, टेलिभिजनकर्मी, युट्युबरले आँट गरेका थिएनन् अहिलेसम्म। त्यो सोनिकाले केही महिना अगाडि मुम्बई पुगेर आफ्नो क्षमता देखाइन् र जसको चर्चा चारैतिर भयो। उनका भिडियोहरूमा क्रमशः क्रमशः पोजिटिभ खालको कमेन्ट पनि आउँदै गयो। दर्शकवृन्द, तपाईँहरूलाई सोनिका रोकाया वा पूजा रोकायाले बनाउनु भएका भिडियो कस्तो लाग्छन् कृपया कमेन्ट गर्नुहोला। फ्रन्टलाइन नेपालका भिडियोहरू तपाईँले निश्चय नै हेर्दै जानुभएको छ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरूलाई तपाईँले सेयर गर्नुहोला र हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहोला। हामी आउने दिनमा तपाईँहरूले चाहनुभएका भिडियोहरू निरन्तर दिँदै जानेछौँ। हामीलाई तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको हौसला चाहिन्छ। तपाईँको माया र हौसला हामीले पाइरह्यौँ भने हामी निश्चय नै अझै राम्रा राम्रा भिडियोहरू लिएर उपस्थित हुनेछौँ। Frontline Nepal, keep loving, keep supporting.
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर
जस्तो लाग्यो मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
तपाईँले भन्नु खोजेको के? भन्नु खोजेको के?
देखेर आएको, उहाँ देखेर तपाईँले आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता? नेपाली सबै नेपाली होइन, सबै नेपाली। त यो बाजी छ, त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि। हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् मलाई।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भनेको विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is.
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै जोडिएका छन्। खण्डनी केटा भन्दै ल्याए बाले, खण्डनी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले हे काले।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई। बाटो हेर त्यही बाटो आउँछु।
देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.